सेन्ट अगस्टिन स्कुलको प्रेक्षागृहमा 22 जुलाई 2018 को दिउँसो अनफर्गेटेबल कालिम्पोङ श्रीमती मनिला डेद्वारा लिखित नामक पुस्तकको विमोचन कालेबुङ जिल्ला अर्थात् डिस्ट्रिक्ट कोर्ट जज अतानु रोयको बाहुलीबाट गरियो भने सर्वप्रथम एआइडब्ल्युसी प्रेसिडेन्ट अध्यक्ष श्रीमती युडेन भुटिया, श्रीमती मनिला डे साथै एसयुएमआई प्राचार्य नवरत्न प्रधानको बाहुलीबाट दीप प्रज्वलन गरियो। उक्त कार्यक्रमको सञ्चालनमा मिस डलीले गरेकी थिइन् भने उक्त विमोचन कार्यक्रममा विभिन्न पेसाका साथै अराजनीतिक संघ संस्थाका जमघट विशेष विशेष व्यक्तित्वहरूको धेरै उपस्थिति देखियो। उक्त कार्यक्रममा बुक अथर मनिला डेद्वारा लिखित किताबबारे स्वयंले केही अंश पढेर बताए।
As I expect my readers to be smart enough to figure them out. I will not bore you anymore by talking about myself, but take you back to Kalimpong of yesteryears by reading a few passages from my book. The book is 261 pages long, so please read the rest yourselves.
अन्त अन्तमा निमन्त्रित व्यक्तित्वहरूले यस किताबको बारेमा केही आआफ्नो विचार व्यक्त गरेका छन्।
Because of the wonderful memories shared by Madam Monila, people know so less about Kalimpong, and this is a wonderful experience also. So in the past years, how Kalimpong was and how Kalimpong is, it's very interesting to know. And as a new district judge of this district, I must know the history, and it's my duty. So it's better, I should say, that these type of books come up. And she is an experienced person, and you just take a chance to explore all those persons who know more about this.
जमानाको लागि मात्रै होइन, आजदेखि 100 वर्ष पछाडि पनि हाम्रो नानीहरूले, हाम्रो पनातिहरूले, हाम्रो नातिहरूले पनि यो किताबहरू पढेर कालिम्पोङ 100 वर्ष अगाडि, 50 वर्ष अगाडि के थियो त्यो जान्नु सक्षम हुन्छ।
हामीहरू, हाम्रो कम्युनिटी चाहिँ आफ्नै इतिहास लेख्नुमा चाहिँ अलिकति कमजोर छौँ। हामीहरूले हाम्रो रेकर्ड राख्न सक्दैनौँ है, राखेको पनि छैनौँ। अहिले कालिम्पोङको विषयमा जति कसैले लेखेको छ भने प्रायः प्रायः अङ्ग्रेजहरूले लेखेको छ। अनि एउटा भारतीयमा हेर्नु हो भने मनिला आन्टीले अहिले लेख्नु भएको छ र यो चाहिँ एउटा ठुलो उपलब्धि हामी कालिम्पोङको लागि हो, किनभने कालिम्पोङको पास्ट जुन चाहिँ छ, त्यो पास्ट अब अहिलेको जेनेरेसनमा त याद छैन, तर यो किताबले धेरै पुराना यादहरूलाई फेरि फर्काएर ताजा बनाउनमा सक्षम बन्छ भन्ने म आशा गर्छु।
कार्यक्रमको धन्यवादको क्रममा एआइडब्ल्युसी सचिवा अरुणा प्रधानले गरेकी थिइन् भने कार्यक्रमको सम्पूर्ण शिरोभार एआइडब्ल्युसीका सदस्यहरूले लिएका थिए।